कमाती खोलाको पुल बनाएको छ, त्यसमा उतापट्टि 200 मिटर जति, यतापट्टि 200 मिटर जति धुलो उडिरहन्छ। त्यो पुलको कोही अर्थ रहेन। त्यति पिच गर्ने लागि यो प्रदेश सरकारले गर्ने हो कि सङ्घीय सरकारले गर्ने हो कि केन्द्र सरकारले गर्ने हो? त्यो टाला मारे जस्तो काम देख्दै नराम्रो। एउटा कुरो म त्यो राख्न चाहन्छु। अर्को कुरा, हामी जतिसुकै गरे पनि हाम्रो यो कृषिका कुराहरू गर्छौँ, रोजगारको कुरा गर्छौँ, बिल्डिङ बनाउने, घर बनाउने कुराहरू गर्छौँ, त्यो बिल्डिङहरूले कोही रोजगार दिँदैन। कल कारखाना उद्योग धन्दाको कुरै गर्दैन। हाम्रा दिदुबाजेहरूले उखु लगाउँथे, 3 दिन 4 दिन उखु बेल्थे, खुदो गाउँथे, हराइसक्यो। तपाईँ प्रत्येक गाउँमा एकवटा गरेमा उखु लगाउनु भनेर लगिदिनुहोस् त, हाम्रो तनहुँ जिल्ला व्यासनगरपालिका एउटा चिनी मिल पनि बनाउन सकिन्छ, कति रोजगारी आउँछ। त्यतापट्टि कसैको धन छैन। प्रधानमन्त्री रोजगार भनेर अरब रुपियाँ छुट्याछन्। युवकहरू जान्छन् 2 दिन चाहिँ त्यो अलिअलि त्यो बाटामा घाँस भएर दियो काम हुने बस्छन् को यहाँ सबै विदेश जान्छन्। रात दिन युवकहरू विदेश पलायन भएर भएछन्। अनावश्यकमा सरकारको खर्च भइरहेछ, केन्द्रीय सरकारमा नाटक भइरहेको देखिरहनु भएको, त्यो नाटक प्रदेश सरकारमा हुन थाल्यो। यो नाटकले देशलाई कहाँ तक पुर्याउने हो? अब तिनको सामान्य अलिअलि सङ्घीय सरकार के अरे स्थानीय सरकारले गरेर देखाइदियो, अरू तिनीहरूको ध्यान जान्छ कि?